तपाईँले महेश बस्नेतमाथि जुन आरोप लगाउनु भयो नि, भ्रष्टाचार बलात्कारी भनेर होइन, त्यो आरोप तपाईँले प्रमाण छ भने उहाँलाई जेल हाल्नु नि त, किन अहिलेसम्म बाहिर छोडिराख्नु भएको छ?
सबैभन्दा पहिला तपाईँलाई आरोप किन लागिनँ मैले? मलाई भनिदिनुहोस् त, तपाईँलाई किन मैले आरोप लागिनँ? आरोप हो, मसँग इनफ प्रमाण छ।
प्रमाण छ भने तपाईँ जेल हाल्नु न त।
293 पेज, सुन्नुहोस्, 293 पेजको प्रमाणको भारी बोकेर म गएको हो। आरोप होइन, आरोप लाउनु भए तपाईँलाई लाउँथेँ, किन लागिनँ मैले?
अनि किन महेश बस्नेत जेल छैनन् त, खुलेआम बाहिर बसिरहन् त?
हो, किन छैन? मैले तपाईँलाई 50 पटक भनिसकेँ, केपी शर्मा ओली प्रधानमन्त्री थिए, त्यसकै पक्ष पोषणमा छोरा बनाएर राखे। आज त्यही छोरा बनाएर नराखे भए त्यहाँ गुन्डुमा बस्न पाउँदैन थिए। अर्को कुरा, केपी शर्मा ओली बुद्धिमान भएको कारणले, किन भन्दा उनले 76 जनाको हत्याराको जिम्मा लिँदैछन्, सँगै जेल जानुपर्छ, किडनी फेरेको मान्छे उनलाई स्याहार सुसार गर्ने मान्छे हुँदैन भनेर छोरालाई सँगै लानलाई बचाइराखेका रहेछन्। अब बाउ छोरा सँगै बस्छ,
अहिले केपी शर्मा ओली पनि पावरफुलमा छैनन्, जेनजीको सरकार छ, अब त जेल हाल्न सकिएला नि।
त्यही भएर दुवैजना जाँदैछन् त। तपाईँ सुन्नु न, भन्दैछु त, त्यही भएर बाउ छोरा सँगै जाँदैछन्, बाउको निगरानी गर्दै छोरा त्यहीँ बस्ने निश्चित छ। तपाईँहरू केही दिन
अब महेश बस्नेत जेल गएनन् भने तपाईँले आरोप लगाएको भन्ने बुझिन्छ नि, जनताले त्यो बुझ्छन् नि।
त्यो सुन्नुहोस् न, प्रमाणले उ गर्ने हो, जनताले बुझ्दैन। किन बुझ्छन् जनताले? तपाईँहरूका मिडियाबाट प्रमाण, सयौँ प्रमाण छताछुल्ला भइसकेका छन्। यो त मेरो एउटा मात्रै मुद्दा हो, यस्ता मुद्दा त कतिवटा देख्नुहुन्छ। जस्तै अपहरण, संसद अपहरणको केस होला, त्यो उल्टिन सक्ने सम्भावना होला। अर्को खर खजानाको केस छ भक्तपुरमा, त्यो उब्जिने होला। हात हतियारको केस छ, त्यो उब्जिएला। हनुमन्ते खोलाको कोरिडोरको केस छ, के अरे उसमा मलाई लाग्छ अख्तियारमा, त्यो आउला।
होइन, अरू केसका कुरा छोड्नु, तपाईँमाथि बलात्कार गरेको जुन आरोप छ नि महेश बस्नेतमाथि, अबको केही समयमा महेश बस्नेत जेल गएनन् भने बलात्कारको केसमा तपाईँ गलत ठहरिनुहुन्छ, तपाईँले आरोप लगाएको भन्ने बुझ्छन् जनताले।
दर्जनौँ केसहरू उब्जिन्छन्। अब सुन्नुहोस् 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 सुन्नुहोस्, कसरी बुझ्नुहुन्छ तपाईँ? गलत क्वेसन गर्दै हुनुहुन्छ। तपाईँ महेश बस्नेतको पक्ष पोषण गर्न आउनुभयो या तपाईँ राइट कुरा खोताल्दै हुनुहुन्छ, मलाई थाहा छैन, I don't care.
होइन, प्रश्न त सोध्न पाइन्छ नि, लोकतन्त्र हो।
तर सुन्नुहोस् सुन्नुहोस्, प्रश्न सोध्ने तरिका हुन्छ। सुन्नुहोस्, मैले गरेँ, म माथि अपराध भयो भनेर अस्ति मात्रै म यति बेला सम्झन चाहन्छु सपना प्रधान मल्ललाई मात्रै, त्यहाँ सपना प्रधान मल्लले बोल्नु भएको थियो, एउटा व्यक्तिको शरीर नै यिन प्रमाण हो भनेर बोल्नुभएको थियो। आज म आफूले मलाई अपराध गर्यो भन्दै गर्दाखेरि सरकारले खुलेआम छोड्छ भने मेरो दोष होइन, अन्तर्राष्ट्रिय अदालतसम्म जान्छु, के बिग्रिया छ र? केही छ?
अबको 6 महिना 1 वर्षपछि तपाईँसँग संवाद गर्दै गर्दाखेरि त्यति बेला महेश बस्नेत जेल गइसकेको हुनेछन्। त्यसो भने अब त
6 महिना होइन, 6 महिना होइन, बढीमा 1 महिना कुर्नुहोस्, बढीमा 1 महिना, बढीमा रेकर्ड गर्नुहोस्, रेकर्ड गर्नुहोस्।
1 महिनापछि यो रेकर्डेड छ, तपाईँ रेकर्डेड छ है।
यस्ता व्यक्तित्वलाई अब अदालतले जोगाउँदैनन् र जोगिँदैनन्। अब नयाँ सरकार आएको छ, पुस्ताको लडाइँ हुन्छ। योभन्दा पहिला पनि तपाईँहरूले मलाई सोध्न सक्ने क्वेसन म भनिहाल्छु, रवि लामिछानेले किन हालेनन् त भन्नु होला। उहाँ गृहमन्त्री हुँदाखेरिको केस हो यो। उहाँ चाहिँ त्यति बेला केपी शर्मा ओलीको कारणले भन्नुभएको थियो र उहाँले त्यो पार्टीबाट दबाब आएको कारणले नगर्नुभएको हो। अब उहाँहरूको एकल सरकार आएको छ, त्यो एकल सरकारलाई पद र प्रमाणभन्दा।